तपाईँहरूले चाहिँ मतलब गर्नुपर्ने काम चाहिँ गरिएको छैन, अपेक्षित नै बुझौँ जस्तो मलाई लाग्यो तपाईँहरूको आवाजबाट। त्यो स्वाभाविक रूपमा अब यो देश कृषि प्रधान देश हो, यो क्षेत्रलाई सबै क्षेत्रबाट, राज्यबाट भनौँ, सरकारबाट भनौँ, किसान पनि यसो पनि होइन आकर्षण छैन, किसान पेसामा पनि मान्छेको आकर्षण छैन। बाध्यतावश किसानले यहाँ जीवन पालन गरिरहेको छ, उपाय छैन। अरू कोही कुनै व्यवसाय उपाय भइदियो भने यो खेती पनि गर्दैन किसानले। धेरै किसानहरू, ठुला किसानहरूले जग्गा छोडेर अरू अरू व्यवसाय गरिरहेको छ, होइन? यो स्थिति देखिन्छ, देशको स्थिति छ। अब अहिले अब मलाई लाग्छ कि तपाईँहरू यत्रो मेहनत गर्नुभएछ, यत्रो चिन्ताको बोक्नु भएको छ कृषि क्षेत्रलाई सबल सरलीकरण बनाउन, उत्पादन वृद्धि गर्नको लागि, होइन, यसलाई बजारीकरण या जनतामा लानको लागि यो ठुलो चिन्ताको विषय हो। तपाईँको जुन चिन्ता लिनुभएको छ, मलाई त वास्तवमा अब सूर्यजीले भन्नु खालि राजनीतिक कुरा गर्नु त कहिले यो कृषिको कुरै भएन। आज बल्ल बल्ल थाहा पाएको कृषि क्षेत्रमा गर्ने साथीहरूले छ, केही साथीहरूले तपाईँहरूको मेहनतलाई म सम्मान गर्छु। तर एउटा कुरा के हो भने अब यहाँबाट हुने यस मन्त्रालयबाट के हो भने तपाईँहरूलाई पुरानो अनुभव हो, मलाई त अब नयाँ अनुभव, होइन, अरू विषय त जान्छु, यो क्षेत्र त तपाईँहरूले एउटा लेखेर दिनुहोस् न मलाई। तपाईँहरूले यो कृषि क्षेत्रमा यो कृषि क्षेत्रको अस्ति गएको थियो, यसको आफ्नै पनि रेडियो रहेछ, प्रसारण लाइन रहेछ, यसले केही होइन किनभने त्यो नेपाल टिभीसँग केही समय लिन्छ, केही प्रसार गर्छ, एउटा पार्ट हो। त्यो भित्रमा यो तपाईँहरू लेख्ने होइन, यो मिडियाको जुग हो, अनि यी जुगहरूलाई कसरी किसानको हितमा यो मन्त्रालयले अलिकता राम्रो कामहरूलाई कसरी प्रचार प्रसार गर्ने एउटा ठुलो माध्यम हो एक। दोस्रो, यस मन्त्रालयले गरेका कामहरू त्यो सरजमिनमा जनताको बिचमा के छ, यसको वास्तवमा बेनिफिट के छ, यसको उपलब्धि के छ। जस्तो कृषि प्रधानमन्त्री आधुनिकीकरण परियोजना छ, यो प्रोजेक्ट यसले किसानले के पायो त, किसानले कति लगानी छ, कति पायो, यो त वास्तवमा सरजमिन त गएको छैन। यहाँ पनि सोद्धाखेरि कृषि आधुनिकीकरणको बारेमा पोजिटिभ कुराहरू कम छ, नेगेटिभ कुराहरू धेरै छ, होइन, छ त्यो नेगेटिभ कुराहरू छन्। यसलाई कमसेकम जनताको माध्यमबाट यो बाहिर आयो भने यसले सरकारलाई पनि एउटा मतलब विचार गर्ने कुरा हुन्छ, होइन। जनताको माध्यमबाट आयो भने सरकार पनि त्यसो गम्भीर हुन्छ, तपाईँहरूको मेहनत पनि सफल हुन्छ। त्यसको लागि के गर्न सकिन्छ मलाई थाहा छैन। तपाईँहरू एउटा केही दिनपछि, मलाई छठपछि अनि यो व्यवस्थित हुन्छ कि अहिले त यही मल खाँदा यही समस्या छ कि दुईवटा बढी क्रोनिक समस्या छ यसको। त्यस कारणले छठपछि एउटा लेखेर दिउँ, होइन, सचिवहरूसँग सल्लाह गरेर, होइन, यत्रो बजेट छ भने यो क्षेत्रलाई कसरी अलिकता सपोर्ट गर्न सकिन्छ, यो क्षेत्रलाई कसरी प्रभावकारी बनाउन सकिन्छ। पत्रकार र किसानको बिचमा सम्बन्ध, पत्रकार र यो मन्त्रालयको बिचमा समन्वय जरुरी छ। यो वातावरण म मिलाउँछु, मिलाउनको लागि प्राविधिक कुराहरू, कानुनी कुराहरू के छ मलाई थाहा छैन। र त्यसमा तपाईँहरू उहाँहरूका जो जो हेर्नुहुन्छ नि, यो क्षेत्र त हेर्ने छ नि, यहाँ त सूचना केन्द्र छ, यहाँ सूचना अब जनतालाई जानकारी गराउने जस्तो यसपालि नै भयो वर्षाले सूचना त प्रवाह गरेको छ, तर सूचना त धेरै प्रभावकारी भएन, होइन, जनताले अब थाहा पनि पाएन, पाउँदा पनि केही अवस्था थिएन, बच्ने अवस्था, यी विविध कुरा हुन्। त्यस कारण मलाई चाहिँ एउटा लेखेर दिनुहोस्। दोस्रो कुरा, तपाईँहरूले लेख्नु भएको केही छ भने महत्त्वपूर्ण कुराहरू, जो कुरा तपाईँहरूले लेख्नुभयो राज्यले ध्यान दिएन, किसानका त्यो कुरा पुगेन भने केही त्यस्तो महत्त्वपूर्ण कुराहरू तपाईँको लिपिबद्ध छ भने त्यो मलाई दिनुहोला। फेरि बरु बसेर यसमा छलफल गरेर हेर्ने होइन, कम्पाइल गरौँ, त्यो कम्पाइल फेरि यहाँको कर्मचारीले राखेर पनि छलफल गर्न यसलाई कसरी गर्ने, तपाईँहरूले पनि हामीलाई केही मतलब जानकारी गराइदिनु भने, केही कमी कमजोरी निकालिदिनु भने आन्तरिक रूपमा, बाहिरी रूपमा जाँदा त नोक्सान हुन्छ, बाहिरी रूपमा जाने कुरा त अब जो त्रुटि छ त्यो त लिएर जानुपर्ने हुन्छ। सुधारात्मक कुराहरूमा आन्तरिक रूपमा यसलाई गर्दा मलाई चाहिँ सजिलो हुन्छ, यसले गर्दा सजिलो हुन्छ। छोटो समयको एकदम थाकेको छ, तर तपाईँहरूले त्यो आफ्नो गरेर आफ्नो अनुभव र एउटा लिखित रूपमा के गर्न सकिन्छ तपाईँहरू राखेर छलफल गर्दा उहाँहरू राखेर, होइन, म पनि पहिले कुरा गर्छु, त्यसपछि तपाईँहरूले कुरा के गर्न सकिन्छ तपाईँहरूले भन्नुभयो नि। अब हामीलाई प्रशिक्षण या कहीँ पठाउने कुरा, केही अनुभवको कुराहरू कति सपोर्ट गर्न सकिन्छ यो त यहीँबाट बताउनु पर्ने हुन्छ। मेरो यसमा पोजिटिभ रहन्छ, म यसको सहयोग गर्छु।